कोभिड–19 को बिरामीको अन्तिम समय आएका बेला एउटा कठोर दृश्य देखिने गरेको छ। त्यसबेला उनीहरूको मृत्युमा शोक व्यक्त गर्ने आफन्तहरू साथमा हुँदैनन्। ती दृश्यले केवल मृत्युको मात्र होइन, मृतकसँग पनि त्रास पैदा गरिरहेको छ। त्यसले पोस्टमार्टमबाट रोग फैलन सक्ने आशंका र सङ्क्रमितको शरीरबाट भाइरस सर्न सक्ने सम्भावनाको डर पैदा गरिदिएको छ। शव बोक्नेहरूले सुरक्षात्मक पोसाक लगाउनु पर्ने डब्ल्युएचओले जनाएको छ। विश्व स्वास्थ्य संगठनका अनुसार यदि आवश्यक सावधानी अपनाइएको छ भने मृतकको शरीरबाट कोभिड–19 सर्छ भनेर डराउनु पर्ने कुनै कारण नभएको बताइएको छ। यो रोग लगाउने सार्स-कोभ-2 भाइरस विशेष गरी मानिसहरूले निकाल्ने थुक वा र्याल जस्ता कुराका छिटाहरूबाट सर्ने विज्ञहरू बताउँछन्। त्यस्तै गरी बोल्दा, हाच्छिउँ गर्दा वा खोक्दा पनि त्यस्ता छिटाहरू निस्कन्छन्। अनि कतिपय कडा सतहहरूमा यी भाइरस केही दिनसम्म जीवित रहन सक्छन्। तर आजका दिनसम्म मृतकको शरीरबाट जीवित मान्छेमा उक्त भाइरस सरेको कुनै पनि प्रमाण नभेटिएको विज्ञहरू बताउँछन्। डब्ल्युएचओले 2020 मार्चमा जारी गरेको एउटा निर्देशिकामा रक्तस्राव हुने खालका ज्वरोहरू र हैजालाई छाडेर आम रूपमा मृतकको शरीरबाट संक्रमण नहुने उल्लेख गरिएको छ। त्यसमा भनिएको अनुसार यदि महामारीयुक्त इन्फ्लुएन्जा भएर मृत्यु भएकाहरूको फोक्सोबाट चिरफारका बेला सही तरिकाले सम्हालिएन भने रोग सर्न सक्छ, अन्यथा शवबाट रोग नसर्ने बताइएको छ। तर कडाखाले श्वास प्रश्वास सम्बन्धी रोगबाट मृत्यु भएकाहरूको फोक्सो र अन्य अङ्गहरूले भाइरसका लागि आश्रयस्थलको काम गरेका हुन सक्छन्। त्यस्तै गरी चिरफारका बेला उक्त भाइरसहरू बाहिर आउन सक्छन्। त्यसैले गर्दा प्रयोग भएका उपकरणहरूमा पनि भाइरसहरू बस्न सक्छन्। कोभिड–19 लागेर ज्यान गएकाहरूका मृतकका आफन्त र साथीहरूले के विचार गर्न जरुरी छ भने शव गाड्ने वा जलाउने कार्य सुरक्षित रूपमा व्यावसायिक मानिसहरूबाट गरिएको हुनुपर्छ। केही स्थानमा कोभिड–19 का कारण लगातार मृत्युको संख्या बढ्दा अन्तिम संस्करणमा संकट पैदा भएको छ। सामाजिक दूरी कायम गर्नुपर्ने भएकाले कैयौं देशहरूमा अन्तिम संस्कार बन्द गरिएको छ। नेपालमा भने अनुमति दिइएको छ, तर सीमित संख्यामा मात्र मानिसहरू सहभागी हुन पाउने बताइएको छ। डब्ल्युएचओको निर्देशन अनुसार शव हेर्नका लागि कम्तीमा 1 मिटरको दूरी कायम राख्नुपर्ने हुन्छ। श्वास प्रश्वास सम्बन्धी लक्षणहरू भएका मानिसहरूले अन्तिम संस्कारमा सहभागी हुन पाउँदैनन् वा गर्नै पर्ने अवस्थामा पनि संक्रमण फैलन नदिनका लागि मास्क लगाउनु पर्छ। त्यस्तै गरी बालबालिका, 60 वर्ष माथिका र कमजोर प्रतिरक्षा प्रणाली भएका मानिसहरूले सिधै शवसँग सम्पर्कमा आउनु हुँदैन। डब्ल्युएचओका अनुसार शवलाई गाड्न पनि सकिन्छ वा जलाउन पनि सकिन्छ, तर कोरोना भाइरसबाट मृत्यु भएको मानिसहरूको समयमै शवको अन्तिम संस्कार गर्न आह्वान गरिएको छ। तर कति महामारी फैलँदै गर्दा विश्वका कतिपय स्थानमा यो निकै चुनौतीपूर्ण भएको छ। गत वर्ष इक्वेडरमा त्यस्तै समस्या आएको देखिएको थियो। पर्याप्त एयर कन्डिसनर वा पूर्वाधार नहुँदा अस्पतालहरूले गोदाम घरमा लास पठाएका थिए। अमेरिकाको न्युयोर्क, ब्राजिल र टर्कीमा सामूहिक चिहान बनाइएका तस्बिरहरू पनि आएका थिए। डब्ल्युएचओले हरेक घटनाका आधारमा परिस्थितिको मूल्याङ्कन गरी यस्तो प्रतिष्ठा कायम राख्न आग्रह गरेको छ।